दाइले आज आएर 65,000 रुपियाँ चाहिँ सहयोग गर्नुभयो होइन, दाइप्रति पनि हार्दिक सम्मान छ।
जीलाई मेरो तर्फबाट 20,000, क्यान्सर रोगीलाई 10,000, डरनाथजी र हाम्रो गायकज्यूलाई गरेर 15,000, शान्तिज्यूलाई 2,000, मृगौला पीडितलाई 5,000, त्यसै गरी उहाँलाई 10,000, यसरी लगभग 65,000 रुपियाँ मैले आज इन्द्रेणी मार्फत दान गरेको छु।
आज उहाँको उपचारको थप सहयोगको लागि फेरि पनि पुण्यजीले 55,000 रुपियाँ प्रदान गरेर म सहयोग पुर्याउँछु भनेर भन्नुभएको छ। ठिक छ, हामी यो पैसा चाहिँ पुण्यजीको हातबाट यति महान कार्य गर्नुभएको छ, पक्कै पनि भगवानले पुण्य गराउनु हुनेछ।
तपाईँलाई 55,000 रुपियाँ क्यान्सरको पीडा छ। आदरणीय साथीहरू, 1 लाख रुपियाँ अब म हस्तान्तरण गर्छु। 1,21,000 र पुण्य गौतमले यो रकम तपाईँलाई हस्तान्तरण गर्छु।
ताली सबैले।
असहाय निमुखा अनाथ बालबालिकाहरूको एउटा जमात पछाडि छ।
पनि 1 लाख चान्चुन ल्याउनु भयो।
दुःखै गरेर हामीले काठमाडौँमै हस्तान्तरण गर्न सक्थ्यौँ, तर यो पहिरोले थिचिएको, पहिरोले पुरिएको गाउँको सत्य कथा देखाउनको लागि हामी यहाँ आयौँ र तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु भाग्यजी। पुण्य गौतम मेरो तर्फबाट 50,000 रुखबाट लडेर घाइते भएर ट्रमा सेन्टरमा उपचार गराइरहनु भएका महानुभाव हुनुहुन्छ रोगी, उहाँलाई हस्तान्तरण गरे। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 45, 46, 47, 48, 49, 50,000 रुपियाँ हस्तान्तरण गर्नु। हजुर, ल तपाईँलाई सुस्वास्थ्य होस् र
गौतम सरले धेरै व्यक्तिहरूलाई अहिले सहयोग र सपोर्ट गरिराख्नु भएको छ। यस्तैमा हाम्रो यीशु गौतम बहिनी ब्लड क्यान्सरबाट निकै पीडित भएकी बहिनीले आज आफ्नो तर्फबाट योभन्दा अगाडि 10,000 र अहिले चाहिँ 40,000 सँगसँगै 50,000 नानीको उपचारको लागि सहयोग गर्दै हुनुहुन्छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40,000 रुपियाँ मैले उहाँलाई प्रदान गरेको छु।
उहाँले धेरै हामीलाई बारम्बार यसरी नै सहयोग गरिराख्नु भएको छ।
मैले 50,000 तपाईँलाई कुल मिलाएर दिएको छु। 14 वर्षीय सानो नानी कविता विश्वकर्मा दुवै मृगौला फेल भएर अहिले जीवन र मृत्युको बिचमा छटपटाएर टिचिङ हस्पिटलमा उपचार गरिरहनु भएको छ र उहाँको बुवा यहाँ सहयोगको लागि आउनु भएको छ र मैले उहाँको जीवन बचाउन 30,000 रुपियाँ उहाँलाई दिँदैछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। के भन्नुहुन्छ?
पुण्य गौतम चाहिँ भगवान जस्तो भएर आउनुभयो र सहयोग गर्नुभयो, यसको लागि धन्यवाद।
अब्राहम लिङ्कनको भाषामा भन्नुपर्दा मानवता उत्कृष्ट धर्म हो। पुण्य गौतम घाँस काटेर आदि घाँस खाएर पनि गरिब गुरुवा रोगीको सेवा गर्छ। धन्यवाद। नमस्कार, म पुण्य गौतम। बहिनी दुवै मृगौला फेल भएर अहिले जीवन र मृत्युको बिचमा छटपटाएर उपचार गरिरहनु भएको छ। उहाँको उपचारको निम्ति हामी साराले उहाँलाई 68,656 रुपियाँ हस्तान्तरण गर्दैछौँ। लिनुहोस्। 3, 4, 5,
6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29,
30, 31, 32। नमस्कार साथीहरू, आज पुण्य गौतम तर्फबाट 25,000 एकदमै फोक्सो ड्यामेज भएर अहिले हलन चल भएर अक्सिजन लिइरहनुभएका आदरणीय महानुभावलाई 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25,000 तपाईँलाई
धन्यवाद छ। हजुर, विशिष्ट नेपालको विशेष व्यक्ति मैले आज भेट्न पाउँदा यो लाखौँ लाख करोडौँ करोडको
50,000। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। 1,01,000 हाम्रो तर्फबाट आएको छ, यो लिइदिनु होला है। कठै गरेर समाउनु पनि सक्नुहुन्न, हालत यस्तो छ। हात हेर्नुहोस् एकचोटि। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100। म पुन्य गौतमको तर्फबाट यो 1 लाख रुपियाँ तपाईँलाई हस्तान्तरण गर्छु।
धन्यवाद।
हेम थापाज्यू।
हेम थापाज्यू, पुन्य गौतम धेरै कुराहरूमा भनेदेखि समन्वय गरिदिनु भएको छ।
नदी किनारको सुकुम्बासी बस्ती जहाँ बाढी पसेको छ, क्षतिग्रस्त भएको छ। योभन्दा अगाडि पनि मैले बल्खुमा 40,000 रुपियाँ नगद र केही खाद्यान्न, खाद्य सामग्री, 5 बोरा चामल त्यहाँ प्रदान गरेको थिएँ। म पुन्य गौतमको तर्फबाट आज म सुकुम्बासी बस्ती हो, म 40,000 यहाँ दिन चाहन्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40 हजार तपाईँलाई म हस्तान्तरण गर्छु। ल।
उहाँको यो छुट्टै सहयोग है, उहाँले आफ्नै तरिकाले गर्नुभयो।
उहाँलाई डायलिसिस गर्न सजिलो होस्, भविष्यमा किडनी ट्रान्सप्लान्ट गर्ने पनि तयारीमा हुनुहुन्छ। त्यसको लागि मैले उहाँलाई 20,000 रुपियाँ दिँदैछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। 20,000 रुपियाँ तपाईँलाई यो लिनुहोला। र म पुन्य गौतमले पनि अहिलेसम्म विभिन्न पीडित रोगीहरूलाई तीसौँ लाख रुपियाँ आफ्नो गोजीबाट सहयोग गरेको छु र मैले उहाँलाई फेरि सकेछु भने फेरि आफ्नै तर्फबाट सहयोग गर्नेछु। महान समाजसेवी आदरणीय व्यक्तित्व श्री हेम थापाज्यू।
नमस्कार, म पुन्य गौतम। मैले आज हाल तारकेश्वर बस्ने, मेरो जन्मभूमि निजगढ जन्मिएकी र धादिङमा विवाहबारी भएकी एक विपन्न चेली देवकुमारी गुरुङ, जसको दुवै मृगौला अहिले बिग्रिएको छ, वा जीवन र मृत्युको बीचमा छटपटाइरहनु भएको छ। उहाँका साना नानी बाबु हुनुहुन्छ। उहाँ बाँचेर देश र जनताको लागि, आफ्नो परिवारको लागि केही गर्न चाहनुहुन्छ। 36 वर्षीय मृगौला पीडित देवकुमारी गुरुङलाई मैले 15,000 रुपियाँ आज सहयोग गरेको छु। देश विदेशमा रहनुभएका आदरणीय देशभक्त दानवीर नेपाली दाजुभाइ दिदीबहिनीहरू, कृपया देवकुमारी गुरुङ बहिनीको जीवन रक्षाको निम्ति तपाईहरूले पनि उहाँलाई सहयोग गर्नुहोला। यो भिडियो युट्युबतिर पनि आउँदैछ। यहाँहरूले आनासुकी मानामुठी जे जति सक्नुहुन्छ सहयोग गर्नुहोला। सेवा नै धर्म हो र यहाँहरूको सानो मद्दतले देवकुमारीको जीवन रक्षा हुन सक्छ। उहाँलाई भगवानले सदैव आशीर्वाद।
देश विदेशका सबै साथीहरूले मुठी खोलेर उहाँलाई सहयोग गरिदिनु होला। उहाँलाई बचाउनुपर्छ। उहाँ महान गायक हुनुहुन्छ, उहाँको भविष्य उज्जवल छ भन्दै भूमिका नबाँधिकन अस्ति 20,000 रुपियाँ दिएको थिएँ, आज म 25,000 रुपियाँ उहाँको ब्लड क्यान्सरको उपचारको लागि दिँदैछु। म पुन्य गौतमको तर्फबाट 25,000 रुपियाँ अब हस्तान्तरण गर्छु। बेर्खजी, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। म वास्तवमा आज 30,000 दिन्थेँ, 5,000 चाहिँ के भइदियो भने त्यहाँ लघुवित्त पीडितहरू आन्दोलनमा बसिरहनु भएको थियो, उहाँहरूलाई खाना खाने पैसा थिएन, त्यसकारण मैले त्यहाँ 5,000 दिएँ र यहाँ यो उहाँको उपचारको लागि मैले 25,000 रुपियाँ उहाँलाई दिँदैछु। 20,000 रुपियाँ छ। म उहाँलाई उपचारको निम्ति कमल थापा मगर जो इन्तु न चिन्तु भएर जीवन र मृत्युको बीचमा सङ्घर्ष गरिरहनु भएको छ, कमल थापा मगरलाई बचाउनको निम्ति उत्तबहादुर छेत्रीको माध्यमद्वारा बिरामीको दबाई पानीको निम्ति उहाँलाई बचाउनको निम्ति म पुन्य गौतमको तर्फबाट यो 20,000 रुपियाँ हस्तान्तरण गर्दैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20,000 रुपियाँ छ। म पुन्य गौतमले अब उहाँलाई बचाउनको निम्ति घाँस कटाएर 12,500 अहिले हस्तान्तरण गर्दैछु र रामबहादुरजीलाई म यो रकम दिन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 5 भनेपछि 12,500 रुपियाँ उहाँलाई म हस्तान्तरण गर्दैछु उहाँको उपचारको लागि।
भगवान् बनेर आउनु भएको छ। मेरो जिउ बचाउनको लागि म उहाँहरूलाई धन्यवाद दिन्छु।
बन्द कोठामा मृत्यु कुर्दै बसेका रामबहादुर बैकुमालाई दोस्रो पटक सहयोग लिएर पुगे पुन्य गौतम।
उहाँ अझ ठुलै बन्नुहोस्, मन्त्री प्रधानमन्त्री नै बन्नु सकुन्। अब प्रधानमन्त्री केही जना प्रधानमन्त्री बन्नु सक्यो भने
हजुर आशीर्वाद दिनुहुन्छ पुन्य गौतमलाई।
मेरो परम पूज्य पिताजी बुवा स्वर्गीय बुवा रुद्रप्रसाद गौतम, मेरी परम पूज्य ममतामयी स्वर्गीय माता आमा हिमादेवी गौतम र मेरो दाजु जो अस्ति दिवंगत हुनुभएको थियो प्रेमनाथ गौतम, उहाँहरूको स्मृति स्वरूप म तपाईँलाई 10,000 सहयोग गर्न चाहन्छु। यो मेरो तर्फबाट यो मैले घाँसै काटेर तपाईँलाई सहयोग गरेर 1 2 3 4 5 6 7 8 9 10, 10,000 रुपियाँ छ। तपाईँलाई मैले यो मद्दत गरेँ, कृपया यो उहाँलाई 10,000। अस्ति मेरो 12,500 र यो आज 10,000 गरेर 22,500 मेरो हातबाट तपाईँलाई सहयोग आएको छ।
धन्यवाद। मलाई जसरी मलाई बचाएको छ।
गर्ने क्रममा बेलुका
कति वर्षको केरा
कमल थापा, कमल थापा मगर, स्याङ्जा निवासी।
हजुर, स्याङ्जा निवासी हुनुहुन्छ।
म पुन्य गौतमले गरिब दुखी रोगी असहायको लागि घाँस काटेर लाखौं सहयोग गरेको छु। यस्तो अवस्था छ, इन्तु न चिन्तु भएर यो बेडमा सुतिरहनु भएको छ। सुसुम साई मार्फत चन्द्रवीरजीलाई बचाउनको निम्ति म यो सहयोग गर्दैछु। म तपाईँलाई यो पैसा दिन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यो 20,000 छ। कृपया तपाईँले आफ्नो दाजुको उपचार गर्नुहोला। उपचारको लागि म पुन्य गौतमले उहाँ चन्द्रवीरजी कुसुम साईलाई यो पैसा हस्तान्तरण गर्छु।
उहाँलाई धेरै धेरै धन्यवाद।
झट्ट हेर्दा यी व्यक्ति मन्त्री जस्तै देखिन्छन्। यिनको व्यक्तित्व पनि उत्तिकै प्रगाढ छ। राजनीतिको खरो विश्लेषण पनि गर्छन्। यिनको आवाज र बोल्ने शैलीले जो कोहीलाई प्रभावित पार्छ। कतै दुखी पीडित र सिकिस्त बिरामीले थलिएका देखे भने आफूले खाएको घाँस नै छाडेर आफ्नो छाक काटेर भए पनि सक्दो सहयोग र सेवा गर्छन्।
म 10,000 रुपियाँ सहयोग गर्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10, यो तपाईँलाई मैले हस्तान्तरण गरेँ उहाँको उपचारको लागि। यो मेरो तर्फबाट यहाँ हस्तान्तरण गरेको छु 15,100 रुपियाँ।
पुन्य सर, हजुरलाई मलाई बचाइदिनुहुन्छ भन्ने एकदम आशा लागेको छ सर।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15,100 र यो सहयोग तपाईँलाई लिनु होला। यो मेरो तर्फबाट यहाँ हस्तान्तरण गरेको छु 15,100 रुपियाँ। यो अवस्थाबाट गुज्रिरहेको हाम्रो इच्छा परिवारजीलाई म यो सहयोग गर्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10, 10,000 रुपियाँ तपाईँलाई तपाईँको उपचारको लागि सहयोग गर्दैछु। मैले यो सहयोग गर्दैछु 10,000 रुपियाँ। 1 2 3 4 5 6 7 8 9 10, यो 10,000 रुपियाँ म योगेन्द्र विक भाइको उपचारको निम्ति सहयोग गर्दैछु। यही नै हो।
हस्, नेता पुन्य गौतम सर, उहाँले धेरै समय अगाडिदेखिबाट दुखी गरिबी जो पीडामा भएको व्यक्तिहरू हुनुहुन्छ उहाँलाई चाहिँ सहयोग गर्दै आइरहनु भएको अवस्था छ। अस्ति भर्खरै अब प्रकाशलाई पनि 1 लाख रुपियाँ सहयोग उहाँको हातबाट आइपुगेको थियो। त्योभन्दा अगाडि आगोबाट जलेका व्यक्तिहरूलाई, त्यसपछि आएर लुगोमा भएको व्यक्तिलाई, अनि त्यसपछि आएर सीतापाइलामा भएको व्यक्तिहरूलाई उहाँले आफ्नो सम्पत्ति आफ्नो केही बेचेर पनि उहाँले दिइरहनु भएको अवस्था छ।
योभन्दा अगाडि पनि मैले रोगी दुखी पीडित गरिबहरूलाई 30 लाख मैले जग्गा बेचेर सहयोग गरेको छु। सिन्धुली निवासी चेचेन दोर्जे र चेचेन दोर्जेजी, तपाईँलाई तपाईँको मृगौला ट्रान्सप्लान्ट गर्न 10,000 रुपियाँ म तपाईँलाई सहयोग गर्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10। ल, यो तपाईँलाई मेरो म पुन्य गौतमको तर्फबाट 10,000 रुपियाँ मैले सहयोग गरेँ।
आदरणीय पुन्य गौतम सर भगवान भएर आज मलाई 10,000 सहयोग गर्नुभयो।
बलबहादुर कामी उहाँ 10,000 रुपियाँ म तपाईँलाई सहयोग गर्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10 है। छिमेकी पनि हो उहाँ। र 10,000 रुपियाँ म कान्छा घलान भाइलाई यहाँ मद्दत गर्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10। म पछि पनि मद्दत गर्नेछु। पुन्य गौतमको तर्फबाट तपाईँलाई 10,000 छ है।
त्यो तपाईँको उपचारको लागि है?
तपाईँको उपचारको लागि।
हप्ता दिनपछि चाहिँ खाना बनाउने क्रममा चाहिँ ग्यास विस्फोटन भयो कि सफल भयो भाइ।
हजुर।
नेपाल
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आदरणीय साथीहरू नमस्कार, म पुन्य गौतम यतिखेर दिपा केसीज्यूको यो डेरामा म आएको छु। मसँग यहाँ विभिन्न महानुभावहरू हुनुहुन्छ, गरिब दुखीहरूको दुःख देख्नै नसक्ने हाम्रो उमा राईज्यू हुनुहुन्छ, पूर्व डिएसपी साहब हुनुहुन्छ, केपी शर्मा पन्थी, कुलबहादुरजी पनि हुनुहुन्छ, उहाँहरू सञ्चारकर्मी हुनुहुन्छ, कुलबहादुर ओली र देवराज भन्तराजी। र सबैको तर्फबाट, मेरो तर्फबाट आज 27,000 उहाँ दिपाजीको उपचारको लागि र चेक मार्फत 10,000 रुपियाँ तपाईँलाई र यो 17,000 चाहिँ म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17,000 तपाईँको उपचारको लागि।
धेरै धेरै धन्यवाद पुन्य सर हजुर। यहाँ
र तपाईँहरूले पनि विश्वभरिबाट उहाँलाई मद्दत गरिदिनु होला, उहाँको ज्यान बचाइदिनु होला।
सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँसम्म आइदिनु भयो।
धन्यवाद।
एउटा फोटो बनाएर भिडियो टिकटकमा हालौँ।
र यहाँ खाद्य पदार्थहरू पनि चामल दाल चाउचाउ पनि उहाँको लागि ल्याइदिएका छौँ। यो सहयोग पनि म नरनाथजीलाई नै हस्तान्तरण गर्न चाहन्छु। यो सहयोग जस्तो मैले आजसम्म 30 लाख सहयोग गरेँ होला, पटक पटक गरेर मेरो आफ्नो निजी प्रपर्टी नै बेचेर सहयोग गरेँ। मैले 1 लाख सहयोग गरेँ भने त्यहाँ लाखौँ सहयोग अरूले गर्ने रहेछन्। 12,000 रुपियाँ हाम्रो सोहेल अन्सारीको उपचारको लागि मुस्कान बहिनीलाई उहाँको हातमा हस्तगत गर्छु र उहाँले त्यहाँ तत्काल फरवार्ड गर्नुहुनेछ होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12,000 छ। यो चाहिँ सोहेल अन्सारी भाइलाई उहाँको स्वास्थ्य लाभको कामना गर्दै विश्वभरिका नेपाली दाजुभाइ दिदीबहिनी सबैले दिल खोलेर सहयोग गर्नुभयो भने अफकोर्स उहाँको उपचार हुन्छ, उहाँको ज्यान बाँच्छ र 12,000 मैले तपाईँलाई हस्तान्तरण गरेँ। राजन मगराती 11 वर्षीय, उहाँ कान्तिमा रेफर गरिएको छ र उहाँलाई औषधि खर्चको रूपमा म हस्तान्तरण गर्दैछु। 1, 2, 3, 4, 5, 6, 7, 8। अब यता 12,000, यता 8,000 गरेर मैले 20,000 रुपियाँ हस्तान्तरण गरेको छु। यो 8,000 चाहिँ राजन मगुरालीको लागि।
हाम्रो जुन भाइ छ उसको अवस्था चाहिँ एकदमै गम्भीर छ। एप्लास्टिक एनिमिया रोग भएको हो। यो चाहिँ क्यान्सर भन्दा पनि डेन्जरस रोग हो।
नेपाली भाषाको दीर्घसेवी आदरणीय डाक्टर पवन चामलिङ, सिक्किमको पूर्व मुख्यमन्त्रीज्यूसँग भेटेर म यहाँ आउँदैछु। म विश्वभरिका नेपालीहरूलाई, मानवतावादीहरूलाई अपिल गर्छु, कृपया तपाईहरूले एक मुठी कम खानुहोस्, तर पुकार बाबुलाई सहयोग गर्नुहोस्। पुकार बाबुको आज यहाँ हस्पिटलमा फी भर्न सक्नु भएको छैन, दबाई खान सक्नु भएको छैन। एकले थुकीमा सुकी, सयले थुकीमा नदी। तपाईहरूले सहायता गर्नुहोस्। म आफै बिरामी हुँदाहुँदै ऋणमा डुबेर आदि घाँस काटेर पनि मैले पुकार बाबुलाई सहयोग गर्दैछु। अहिले म पुकार बाबु जो हलन चल मुडो जस्तो भएर अहिले हस्पिटलको बेडमा आइसियुमा 3 महिनादेखि छटपटिरहनु भएको छ, बेहोस जस्तो प्यारालाइसिस भएर। भगवान्सँग प्रार्थना गर्छु कि पुकार बाबु चाँडै स्वस्थ भएर आउनुहोस् र उहाँको उपचारको लागि म उहाँको आमालाई 12,000 रुपियाँ हस्तान्तरण गर्दैछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। म यो 12,000 तपाईँलाई सहयोग गरेँ।
उहाँले गर्दाखेरि अहिले मैले मिडियाबाट मैले सहयोग पाउने मलाई आशा लागेको छ।
10,000 रुपियाँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। 10,000 रुपियाँ। नानु, तिम्रो र बुवाको उपचारको लागि म यो सहयोग गर्दैछु।
धेरै माया गर्नुभयो अङ्कलले।
हरिप्रसाद दाहालजी नमस्ते, म पुन्य गौतम। तपाईँको लागि 10,000 रुपियाँ। तपाईँको बिचरा छोरी हुनुहुँदो रहेछ। अहिले जति सकेको, म आफै पनि बिरामी छु।
हो नि गुरु, हो नि सर।
तपाईँको लागि 10,000 मैले तपाईँको छोरीलाई दिएको छु। म यस्तो अवस्थामा छु, आफै घाइते छु। तपाईँ नशा रोगको उपचार गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ त?
आगाको भुङ्ग्रोमा पर्दा पर्दै पनि मलाई बचाउनलाई प्रयास गरिराख्नु भएको छ। यो मलाई 10 करोड जति यस्तो दान गर्नु भएको छ। म ऋणी छु तपाईँप्रति, म आभारी छु तपाईँप्रति। तपाईँले यसरी आफू चलेर धरतीमा अरूलाई बचाउनु भएको छ। म प्रति तपाईँले जुन यो भाव प्रकट गर्नुभयो, म जिन्दगीभर मेरो पुस्तासम्म नै ऋणी, म लगायत मेरो परिवार ऋणी हुनेछौँ पुन्य गौतमज्यू।
गनेरै दिन्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ल आमा, तपाईँको लागि यो सहयोग। प्रकाश भुजेल लगायतको जो जो घाइते हुनुभएको छ, उहाँहरूको घाउमा अलिकति मलम लगाउँ भनेर।
यति बेला हाम्रो बीचमा स्वर्गीय बुबा रुद्रप्रसाद गौतम, स्वर्गीय माता हिमादेवी गौतम तथा स्वर्गीय दाजु प्रेमनाथ गौतम लगायत सम्पूर्ण पितृ उद्धारको निमित्त छोरा पुण्यराज गौतम, बुहारी अपेक्षा अधिकारीको तर्फबाट रु 15,555 दान प्रदान गरेर शिलामा नाम लेखाउनु भएको छ। जोरदार ताली बजाइदिनुहोला। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 बाई बेसी गाउँबाट आदरणीय व्यक्तित्व दानवीर दाता पुण्यराज गौतम र अपेक्षा अधिकारी, उहाँको परिवारले 15,555 दान अर्पण गर्नुभएको छ। 21 कुलपितृको उद्धार र मोक्ष होस् भन्ने कामनासहित सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। विपिनजी, सम्मानको लागि उहाँहरूलाई ल्याउने विशेष व्यवस्था गरिदिनु होला। यति बेला हाम्रो पुण्यराज गौतम र त्यसै गरी उहाँको परिवारलाई।